माउन्ट मिडिया विश्व सेवा।
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईँको हर पलको साथी।
ताजा ताजा समाचार तथा हाम्रा अन्य सामग्रीहरू हेर्नका लागि
माउन्ट मिडिया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
साथै सँगै रहेको बेल आइकनलाई पनि दबाउन नछुटाउनुहोला।
नेकपा निकट विद्यार्थी संगठनले राहत शिक्षकहरूको आन्दोलनप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। अनेरास्ववियुकी अध्यक्ष नबिना लामा र अनेरास्ववियु क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङले मंगलबार एक विज्ञप्ति जारी गर्दै संघीय शिक्षा ऐन जारी हुने अन्तिम तयारी भइरहेका बेला शिक्षकहरूबाट भएको आन्दोलनको विरोध गरेका छन्। संघीय शिक्षा ऐन जारी हुने अन्तिम तयारीमा छ। उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदनको स्पिरिट बमोजिमको शिक्षा ऐन आउनुपर्छ भन्ने हाम्रो दृढ मान्यता छ। विज्ञप्तिमा भनिएको छ, शिक्षा क्षेत्रमा देखा परेका तमाम विकृति हटाउँदै शिक्षाको मौलिक हकलाई कार्यान्वयन गर्ने र सार्वजनिक शिक्षाको शिर उठाउने प्रावधान सुनिश्चित हुने गरी शिक्षा ऐन आउनुपर्छ। देशभर रहेको करिब 40,000 राहत शिक्षक दरबन्दीलाई स्थायी दरबन्दीमा परिणत गर्दै 80% खुला प्रतिस्पर्धा र 20% आन्तरिक प्रतिस्पर्धाद्वारा पदपूर्ति गर्ने प्रस्तावित शिक्षा ऐनको प्रावधान रहेको छ। तर यही प्रावधानका विरुद्ध राहत शिक्षकहरूको नाममा शैक्षिक सत्रको उत्तरार्ध र पेचिलो समयमा कक्षाकोठा छाडेर आन्दोलन गरिनु घातक भएको विद्यार्थी संगठनले ठहर गरेका छन्। शिक्षा जस्तो संवेदनशील क्षेत्रमा पटक पटक स्वतः स्थायीको माग राखेर आन्दोलन गरिनु दुःखद भएको ठहर गर्दै विज्ञप्तिमा भनिएको छ, आज सार्वजनिक शिक्षाको शिर उठाउने दायित्व पाउनुभएका शिक्षकहरूले खुला प्रतिस्पर्धामा जान डराउनु जस्तो लाज मर्दो कुरा अरू के हुन सक्छ र? विज्ञप्तिमा विगतमा भएका गलत निर्णयलाई नजिरको रूपमा स्थापित गर्ने अर्को गल्ती नगर्न पनि विद्यार्थी संगठनले सरकारलाई ध्यानाकर्षण गराएका छन्। शिक्षालाई जागिरखाने थलोका रूपमा मात्र नबुझी शिक्षकको पेसागत मर्यादा महत्वलाई आत्मसात गर्दै स्वतः स्थायीको मागबाट पछि हट्न र खुला प्रतिस्पर्धालाई सहर्ष स्वीकारेर अघि बढ्न विद्यार्थी संगठनले आन्दोलनरत शिक्षकहरूलाई आग्रह गरेका छन्। माउन्ट मिडिया विश्व सेवा।
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईँको हर पलको साथी।
ताजा ताजा समाचार तथा हाम्रा अन्य सामग्रीहरू हेर्नका लागि
माउन्ट मिडिया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
साथै सँगै रहेको बेल आइकनलाई पनि दबाउन नछुटाउनुहोला।